नमस्कार सेवारो, कार्यक्रम भावनामा सबिनको। आज आइतबार, यसर्थ फेरि पनि म तपाईँ सामु आइसकेको छु तपाईँकै जीवन कथा लिएर। भावनामा तपाईँ पनि आउँदै गर्नुहोला। तपाईँको लागि हाम्रो ढोका सदैव खुल्ला रहनेछ। तपाईँ आइपुग्नको लागि माध्यम वा मेरो ठेगाना म कार्यक्रमको अन्त्यमा अवश्य बताउनेछु। तब भने आजको कथातर्फ प्रवेश गरौँ। आज मैले छत्तर फाक्चामारा 1 हाकपारा तेह्रथुम निवासी सुजन कुमार लिम्बूको वास्तविक जीवन कथा लिएर आएको छु। यो एक साँचो मित्रताको कथा रहेको छ र एक मित्रलाई गुमाउनुको पीडा कस्तो हुन्छ भन्ने यो कथाले मर्म बोकेको छ। सुजन कुमार, तपाईँलाई कथाको लागि धन्यवाद भन्न चाहन्छु र तपाईँलाई धन्यवाद भन्दै अब भने म लाग्छु तपाईँको कथातर्फै। भावनाको सबिन दाइ, साँच्चै मानिस त केवल एक आत्मा मात्र हुँदो रहेछ। मलाई त विश्वास लाग्दैन। तर सबिन दाइ, जुन दिन मसँग असाध्यै मिल्ने साथीले मलाई यो संसारमा एक्लै छोडेर गयो, तब उसको यादमा मात्र म भुल्न थालेँ। हो दाइ, त्यसपछि थाहा भयो, मानिस एक आत्मा मात्र रहेछ, शरीर त केवल खोक्रो। हो दाइ, केवल खोक्रो मात्र, अनि नाम भने आफ्नो बुबा, आमा र छिमेकीले चिन्नका लागि बनाइएको उपमा। भावनाको सबिन दाइ, वास्तविक जीवनको सत्य घटना हो यो, पत्याउन गाह्रो छ। हो दाइ, आज यो कार्यक्रम भावना मार्फत यो कथा प्रसारण हुँदा लाग्छ, मेरो साथी मेरै सामु छ। सबिन दाइ, हुन त मलाई कथा लेख्दा त्यस्तो कुनै बेग्लै साहित्यिक शब्दहरू लेख्न आउँदैन। जे छ सत्य त्यही लेख्दैछु आज। प्रसारण गरिदिनुभयो, म ज्यादै खुसी छु। भावनाको सबिन दाइ, खै कसरी लेखौँ मेरो साथीको बारेमा? सम्झँदा नै मेरो आँखाबाट आँसुको थोपाहरू खस्न थाल्छ। हामी एक अर्कामा दुःख सुख बाँड्ने गर्थ्यौँ। हो दाइ, उसको नाम निसम हो। निसम उसको आमा बुबाको एक मात्र छोरा। निसम र मेरो भेट पहिलोपल्ट पोखरामा भएको थियो। निसमको घर धरान हो। जब निसम र मेरो भेट भयो, त्यसपछिदेखि हाम्रो मित्रताको साइनो अगाडि बढ्न थाल्यो। भावनाको सबिन दाइ, साँच्चै साथी कति प्यारो हुँदो रहेछ। हामी साथी साथी एक अर्कामा रमाइलो गर्न मात्र नभएर एक अर्कामा दुःख सुख पनि बाँड्ने गर्थ्यौँ। हो दाइ, मित्रता साँच्चै प्यारो हुँदो रहेछ। सबिन दाइ, निसम र म पनि एक अर्कामा त्यसरी नै दुःख सुख अनि एक आपसमा दिल खोलेर हाँसखेल गर्न थाल्यौँ। सबिन दाइ, निसम र म 18-19 वर्षको केटाहरू थियौँ। त्यस उमेरको केटाहरू त हो। निसम एकजना नेहा नाम गरेकी केटीलाई मन पराउँथ्यो। र दाइ, यो धरानको कुरा हो। निसम मभन्दा जेठो भए पनि हामी साथी साथी भएर हिँड्ने गर्थ्यौँ। भावनाको सबिन दाइ, साथी साथी जहिले कहाँ पो सँगसँगै हाँसखेल गर्न पाइँदो रहेछ र। हो दाइ, समयले पनि निसम र मलाई सँगै हुन दिएन। मेरो घर तेह्रथुममा भएको हुँदा म केही महिनापछि आफ्नो घर फर्केँ। त्यसपछि त मेरो र निसमको भेट टेलिफोन मार्फत मात्र हुन थाल्यो। भावनाको सबिन दाइ, उमेर त हो, म तेह्रथुम आएपछि मैले पनि तेह्रथुमका एकजना केटीसँग चिनजान गरेँ। हो दाइ, उसको नाम प्रतिमा हो। भावनाको सबिन दाइ, केही महिनापछि नै प्रतिमा र म पनि एकअर्कामा माया साटासाट गर्न थाल्यौँ। मलाई लाग्थ्यो कि मलाई पनि निसम जस्तै माया गर्ने कोही त छ। ओ सबिन दाइ, म यसरी नै प्रेमको दुनियाँमा हराउँदै हराउँदै जान थालेँ। सबिन दाइ, प्रतिमा र मेरो दिनदिनै टेलिफोन मार्फत सम्पर्क हुन थाल्यो। मैले प्रतिमाको बारेमा साथी निसमलाई पनि भनेको थिएँ। निसम र म बीच ठट्टा गर्दै म भन्ने गर्थेँ, "ओए, थाहा छ, प्रतिमा त तेरो नेहाभन्दा राम्री छ नि।" निसम भन्ने गर्थे त्यति बेला। "नबोल त, कसको प्रेमिका राम्री छ, त्यो त पछि थाहा भइहाल्छ नि। पहिला तेरो प्रतिमाको फोटो चाहिँ मलाई पठाइदे, म हेर्छु नि कसको प्रेमिका राम्री रहेछ त्यसपछि।" हो भावनाको सबिन दाइ, यसरी नै हामी एक अर्कामा टेलिफोन मार्फत कुराकानी गरिरहन्थ्यौँ। मैले प्रतिमालाई भन्ने गर्थेँ, "प्रतिमा, तिमीलाई मेरो साथीले हेर्ने अरे, तिम्रो फोटो देऊ ल।"
प्रतिमा भन्थिन् त्यतिखेर, किन? पर्दैन, दिन्न। सबिन दाइ, कारणवश निसमले नेहासँग छिट्टै विवाह गरेछ। निसमले मलाई उसको विवाहमा निम्त्याएपछि म पनि साथीको विवाहमा रमाउँदै गएँ। सहरको चलन कहाँ गाउँको जस्तो त हुन्छ र। सहरमा त विवाहको पार्टी यताउता। भावनाको सबिन दाइ, म निसमको घर पुग्दा निसम र निसमको श्रीमती नेहा पनि मेरै बाटो कुरिरहेको रहेछ। केही बेरमा मैले नेहालाई भाउजू भनी जिस्क्याउन थालेँ। निसम नेहाको छेउमा बसेर बेसरी हाँस्दै थियो। हो सबिन दाइ, यसरी नै एक दिन दुई दिन हुँदै केही दिनमा म आफ्नो घर फर्केँ। त्यसपछि फेरि लगातार निसम र मेरो भेट टेलिफोन मार्फत भइ नै रह्यो। हो दाइ, समय कति चाँडो बित्दो रहेछ। निसमले विवाह गरेको पनि 5 महिना बितिसकेछ। निसमले मलाई फोनबाट भन्ने गर्थ्यो, ओइ, नआउने धरान, हाम्रो भेट नभएको पनि 5 महिना भइसक्यो नि, मलाई भेट्न मन लाग्दैन तँलाई? त्यसबेला मेरो व्यावहारिक कारणले धरान जान नपाउने भएकोले निसमलाई भन्ने गर्थे, तँ आइज न बरु, नेहालाई पनि ले, अनि एक दुई दिन पहाड घुमा। त्यसपछि निसम मलाई भेट्न भनी तेह्रथुम आयो, तर उसले नेहालाई भने ल्याएन रहेछ। हो दाइ, निसमलाई मैले आफ्नो गाउँ ठाउँ सबै देखाएँ। हामीले त्यति बेला खुबै रमाइलो गर्यौँ। हो, निसम र मैले त्यति बेला खुबै रमाइलो गरेको थियो सबिन दाइ। यत्तिकैमा निसमको घर फर्किने दिन पनि आयो। निसम घर फर्किने दिन हाम्रो परिवारमा असाध्यै नरमाइलो भएको थियो। मलाई त दिन नै अन्धकार झैँ लाग्न थालेको थियो। हो दाइ, यो कुरा 2067 साल मङ्सिर महिनाकै हो। चिसो मौसम, त्यसमाथि घरबाट बिहानै निसमलाई बिदा दिनुपर्ने। साँच्चै सबिन दाइ, साथीसँग छुट्टिनु पर्दा मेरो मन धरधरी रोएको थियो। मेरो मात्र नभएर निसमको आँखामा पनि आँसु रसाइरहेको मैले देखेँ। हो सबिन दाइ, मेरो आँखामा आँसुको वर्षा हुन मात्र बाँकी थियो। तर पनि मैले सकि नसकी मनलाई बुझाउने कोसिस गर्दै भनेँ, ओइ, राम्ररी जा, पहाडको बाटो, बाइक ध्यान दिएर चला नि, म केही दिनपछि तल झर्छु। त्यति बेला निसम भन्दै थियो, आइज नि फेरि, आउँदा तेरो प्रतिमाको फोटो पनि ले। त्यति भनेपछि निसम आफ्नो बाटो लाग्यो। निसम गएको केही बेरमा मैले नेहालाई फोन गरेर भनेँ, नेहा भाउजू, निसम आउँदैछ है। ओ भावनाको सबिन दाइ, यो दैव पनि कति निष्ठुरी। निसम गएको 2-3 घन्टा पछाडि निसमकै नम्बरबाट मलाई फोन आयो। मैले हतार हतार फोन उठाएर भनेँ, हेलो निसम, कहाँ पुगिस्? तर सबिन दाइ, त्यस फोनबाट निसमको नभएर अरू नै मानिसको आवाज आइरहेको थियो र उसले भन्दै थियो कि, तपाईँ निसमको को हो? मैले जवाब दिएँ, किन? म उसको साथी हुँ। निसम कहाँ छ? भावनाको सबिन दाइ, दुःखको कुरा, फोन गर्ने मान्छे यसै भन्दै थियो त्यति बेला, भाइ, निसमको एक्सिडेन्ट भयो। अहिले निसमलाई हामीले विराट नर्सिङ होममा पुर्याएका छौँ। स्थिति अलि नाजुक छ, चाँडै आउनुहोला। त्यसपछि त सबिन दाइ, मेरो होस हवास उड्यो। मेरो आँखामा आँसुको थोपाहरू खस्न थाल्यो र मैले एउटा पुरुष भएको नाताले मनलाई दह्रो बनाएर हतार हतार मोटरसाइकलमा विराटनगरतर्फ लागेँ। त्यहाँ पुग्न मलाई झन्डै 5-6 घन्टा लागेको थियो। सबिन दाइ, म हस्पिटल पुगेर निसमको बारेमा सोधखोज गरेँ, तर निसमलाई अघि नै घर फर्काइसकेको कुरा थाहा पाएँ। फेरि म आँखाभरि आँसु बोकेर घरतर्फ लागेँ। हो सबिन दाइ, नेहा भाउजू पनि बेसरी रुँदै हुनुहुन्थ्यो र बुबा आमा पनि सबै रुँदै हुनुहुन्थ्यो। मेरो पनि आँखाबाट बरबरी आँसु झर्न थाल्यो। हो सबिन दाइ, म निसमको घर पुग्दा निसम यो संसारलाई छोडेर टाढा गइसकेको थियो। पापी अनि निष्ठुरी दैवले हाम्रो त्यो मित्रतालाई यो संसारबाट अलग्याइसकेको थियो। ओ दाइ, अलग्याइसकेको थियो। भावनाको सबिन दाइ, मानिस त केवल आत्मा मात्र रहेछ, शरीर त केवल खोक्रो। मलाई निसम अझै मेरो सामु भएझैँ लाग्छ। निसमको आत्मा अझै मेरो वरिपरि भएझैँ लाग्छ। निसमको यादमा छु भुलेर पनि भुल्न सक्दिनँ निसमलाई। प्रतिमा भन्ने गर्छिन्, म पनि भेट्न चाहन्थेँ तपाईँको साथीलाई, तर भेट्न पाइनँ। तपाईँ पनि उसलाई सम्झेर धेर टेन्सन नलिनु। ओ सबिन दाइ, हो, जिन्दगी भनेको दुई दिनको पाहुना मात्र रहेछ। भावनाको सबिन दाइ, निसमले छोडेर गएपछिको दिनहरू उसलाई नै सम्झेर दिनहरू बितिरहेको छ। गाह्रो छ निसमबाट टाढिनु मलाई। आज यस कार्यक्रम मार्फत मेरो वास्तविक कथा प्रसारण हुँदा ज्यादै खुसी छु। कार्यक्रमको निर्धारित समयभित्र नेहा, निसम, प्रतिमा र म सँगै भएको अनुभव मलाई हुनेछ। यति भन्दै बिदा हुन चाहन्छु। ओइ, सुजन कुमार लिम्बू। आज हामीले 76 फाक्जामारा 1 हाकपारा तेह्रथुम निवासी सुजन कुमार लिम्बूको वास्तविक जीवन भोगाई सुन्यौँ। सुजन कुमार, तपाईँलाई कथाको लागि धन्यवाद। म फेरि पनि एउटा भनाइ दोहोर्‍याउन चाहन्छु। समय कहिलेकाहीँ हाम्रो शत्रु बनेर उपस्थित हुने गर्छ हाम्रो जिन्दगीमा, तर फेरि पनि यही समयले नै मित्र बनेर हामीलाई दिएको चोट अनि पीडालाई भर्ने काम गर्छ। धैर्य राख्नु सुजन कुमार, अवश्य नै तपाईँको यो वियोगको पीडालाई पनि अवश्य समयले ठिक गर्दै लानेछ। यसमा तपाईँ विश्वस्त बन्नुहोस्। तपाईँलाई मेरो यही कामना छ र यही अनुरोध छ। हवस् त, आजको भावनाको बसाइबाट म सबिन पनि छुट्टिन्छु। तपाईँ पनि भावनामा आउन चाहनुहुन्छ भने तपाईँको लागि ठेगाना कार्यक्रम भावनाको साथी सबिन, रेडियो मेन्छ्याम्को कार्यालय, मेयाङलुङ 1, रतनपुर, तेह्रथुम। तपाईँको आजको रात्रि शुभ अनि सुरक्षित बितोस्। नमस्कार, सेवारो सेमुई, शुभरात्रि।